नमस्ते अनि हार्दिक स्वागत छ हजुरको टिभी यति बेला हेरिरहनु भएको छ। साथमा म शशि छु र यति बेला हामी मोडर्न स्कुलमा आइपुगेका छौँ। तपाईँले मोडर्न स्कुल भन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ र सारेगमप लिटल च्याम्प्स तपाईँले हेर्नु भएको छ भने त्यहाँ चाहिँ नेपालका दुईजना होनहार बाबुहरू भनौँ न, नेपालका छोराहरू जानुभएको थियो, प्रितम आचार्य अनि आयुश केसी। प्रितम आचार्य थर्ड हुनुभयो भने आयुश केसी फोर्थ हुनुभयो। तर एकदमै नेपालमा उहाँले चाहिँ नि एउटा शिर उच्च राख्नुभएको छ। अर्काको देशमा गएर पनि यति ठुलो काम गर्नु भनेको हाम्रो लागि त्यो नै सफलता हो, ठुलो कुरा हो। र यति बेला चाहिँ हामी मोडर्न स्कुलमा किन आएका छौँ भने आयुषको क्लासमा आएका छौँ। आयुष यति बेला 8 क्लासमा पढ्नुहुन्छ र आयुषको क्लासमा आइरहने क्रममा उहाँको साथीहरूको इन्भाइरोमेन्ट अनि स्कुलको इन्भाइरोमेन्ट हामी देखाउँदैछौँ। तपाईँलाई हामी भित्र ल्याउँछौँ बिस्तारै र उहाँहरू चाहिँ नि आयुश केसीको साथी हुनुहुन्छ होइन? हेलो नमस्ते, सबैजना सन्चै? ओके, सबैभन्दा पहिला चाहिँ म आयुषको एकदमै मिल्ने अलिकति नजिकको साथी को हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। को हुनुहुन्छ? पक्कै पनि बोइज भएपछि त केटा नै बेस्ट फ्रेन्ड होला होइन? त्यो हिसाबले चाहिँ नि हामी यता पछाडि आइरहेका छौँ। को हुनुहुन्छ आयुषको? प्रयुष, पयुष। ओके पयुष, तपाईँलाई स्वागत छ।
स्वागत छ।
यो ओके, यो नाम पनि आयुष पयुष, यो एकदमै राइमिङ मिल्ने भएर चाहिँ बेस्ट फ्रेन्ड हुनुभयो हो।
हो,
ओके, सारेगमपमा चाहिँ नि उहाँले त्यति ठुलो कार्य गरेर नेपाल हिजो भर्खर फर्किनु भयो। एयरपोर्ट जानुभएको थियो?
म गएको थिएँ।
जानुभयो। अनि आयुषलाई पहिलोचोटि भेट्दाखेरि के भन्नुभयो?
मैले उसलाई हाई भने।
हाई भन्नुभयो। अरू के के कुरा भयो?
त्यस्तो धेरै कुरा भएन।
त्यस्तो धेरै केही कुरा भएन। ओके, अनि कस्तो लाग्यो साथी त्यति ठुलो काम गरेर आउनुभयो, सारेगमप लिटल च्याम्प्समा जानुभयो, तपाईँलाई कस्तो लाग्यो?
मलाई खुसी लाग्यो।
खुसी लाग्यो। अनि उहाँको त्यो जति पनि पर्फर्मेन्स थियो होइन, हरेक एपिसोड हेर्नुहुन्थ्यो?
सबै हेरेको थिएँ।
हेर्नुहुन्थ्यो। तपाईँको बेस्ट फ्रेन्ड त अब एकदमै गीत गाउनमा च्याम्पियन, त्यो त सबैलाई थाहा भयो होइन। तपाईँ कतिको गीत गाउनुहुन्छ, आउँछ कि आउँदैन?
म धेरै गीत गाउँदिनँ।
धेरै आउँदैन, गाउनु चाहिँ हुन्छ।
गाउनुहुन्न म धेरै।
ओके, आयुषको लागि डेडिकेट गरेर कुनै गीत गाउनुहुन्छ कि तपाईँको बेस्ट फ्रेन्डलाई सम्झेर?
मलाई त्यसो धेरै गीत गाउन आउँदैन।
ओके, ल ठिक छ, thank you so much. यता अर्को ग्याङ पनि देखिरहेका छौँ। तपाईँको नाम?
मेरो नाम चाहिँ लक्की मोक्तान अनि म चाहिँ चाङ्गाथलीबाट।
चाङनानीबाट। ओके, आयुष रियालिटी सोमा गएर फर्किनु भयो, कसरी उहाँलाई विस गर्नुहुन्छ, कसरी कङ्ग्रेचुलेट गर्नुहुन्छ?
उसलाई चाहिँ पहिला सारेगमपमा गएकोले धेरै कङ्ग्रेचुलेसन दिन चाहन्छु। अब ऊ विनर बन्न नसके नि अब फोर्थ भएर आए, त्यही नै हाम्रो स्कुल र नेपालको लागि गर्वको कुरा छ। अब उसलाई यस्तै भनेर अब फेरि हाम्रो क्लासमा पढ्न आओस्, अब हामीसँगै मिलेर बसोस् भन्न चाहन्छु।
त्यो ग्यापमा चाहिँ आयुषलाई कतिको मिस गर्नुभयो? क्लासमा आउनु भएन उहाँ त होइन, कतिको मिस गर्नुभएको थियो?
अब ऊ नहुँदाखेरि क्लासमा अलिक गीतको गुनगुनाहट अलिक कम भएको थियो।
कम भएको थियो। ओके, उहाँले मात्र गाउनुहुन्थ्यो क्लासमा?
अब अरू पनि छ यहाँ, अरूले पनि गाउँथ्यो। अनि अब ऊ आएपछि अब फेरि स्कुल अब क्लासमा गीतको गुनगुनाहट सुरु हुन्छ।
हजुर, आयुषको एकदमै धेरै के कुरा मिस भयो? क्लासमा कस्तो हुनुहुन्छ उहाँ चाहिँ?
ऊ अलिक मिल्ने, सबैजनासँग अलिक राम्रोसँग बस्ने अनि धेरै ऊ चाहिँ पढाइमा नि अलिक राम्रै थियो अनि ऊ चाहिँ ज्ञानी हुनुहुन्थ्यो।
ज्ञानी हुनुहुन्थ्यो?
अनि तर क्लासमा अलिक कहिलेकाहीँ चुकचुक गर्ने अनि चुकचुक
छुकछुक गर्नुहुन्थ्यो? के कुरा एकदमै बदमास गर्नुहुन्थ्यो?
घरिघरि हामीसँग रिसाएर अनि नबोलिकन बस्ने।
ओके, तर पनि एकदमै मिलनसार हुनुहुन्छ होइन?
हजुर।
Okay, thank you so much. अब यता गर्ल्स साइडमातिर आउन चाहन्छु। एकदमै आयुषसँग चाहिँ तपाईँहरूमध्ये अलिकति क्लोज भनौँ न, अलिकति आयुष बोलिरहने चाहिँ कोसँग गर्नुहुन्थ्यो अलिक धेरै मात्रामा? कहाँ हुनुहुन्छ? ओके, तपाईँ होइन, स्वागत छ।
Thank you.
Okay, आयुष अलिकति मिल्नुहुन्छ तपाईँसँग?
हजुर।
ओके, कस्तो हुनुहुन्छ आयुष क्लासमा? पढाइ कस्तो छ आयुषको? अनि पढाइरहेको बेलामा छुकछुक गर्नुहुन्छ कि हुँदैन, बताइदिनु न।
पढाइमा चाहिँ अलि राम्रै थियो अनि एकदम फ्रेन्डली टाइप, फ्रेन्डली थियो। अनि त्यसपछि धेरै छुकछुक पनि गर्दैन थियो, ठिक ठिकै, कहिलेकाहीँ चाहिँ रिसाउँथ्यो, त्यही हो।
रिसाएको बेलामा गीत गाएर फकाउने गर्नुहुन्थ्यो कि हुँदैन? कोही साथी रिसाएको बेला चाहिँ आयुषले गीत गाएर फकाउनुहुन्थ्यो कि हुन्थेन?
फकाउँथ्यो।
फकाउनुहुन्थ्यो।
हजुर।
ओके, के कसरी कङ्ग्रेचुलेट गर्नुहुन्छ आयुषलाई, कसरी विस गर्नुहुन्छ?
अब ऊ सारेगामापामा गयो, त्यो नि हाम्रो ठुलो लागि हो। We are very proud of him. अनि अब के भन्ने, अब we are very happy for him. अब फोर्थ भएको भनेको नि एकदमै ठुलो कुरा हो, त्यहाँसम्म गएर आउनु नै एकदम ठुलो कुरा हो।
कतिको मिस गर्नुभएको थियो आयुषलाई?
धेरै नै।
धेरै नै गर्नुभएको थियो। तपाईँ पनि गीत गाउनुहुन्छ है?
कहिलेकाहीँ।
ओके, ल आयुषलाई डेडिकेट गरेर एउटा गीत गाइदिनुहोस् न त, सबैले साथ दिनुहुन्छ। ओके ल, जुन कुनै पनि
मलाई नेपाली त्यस्तो आउँदैन।
जुन गाए हुन्छ।
जस्तो भइरहन्छ। गाइदिउँ। For all the clubs that you ran my parade, for all the clubs you get and using my name. You think you broke my heart, oh girl, for goodness sake. You think I'm crying, but I am. Because I didn't want to write a song, because I didn't want anyone thinking I still care, I don't, but you still hear my phone up. Hey baby, I've been moving on, and I think you should be something I don't want to hold back. Maybe you should know that my mama don't like you and she likes everyone, and I never like to admit that I was wrong. Thank you.
हस्, thank you so much. Clap बजाइदिनु सबैले। ओके, यसै क्रममा आयुषलाई पढाउने हाम्रो म्याम हुनुहुन्छ। यति बेला हामी म्यामसँग थोरै कुराकानी गर्न चाहन्छौँ। म नै त्यता जाउँ होला है। ओके,
धन्यवाद।
हजुरको नाम?
मङ्गला विष्ट।
कुन सब्जेक्ट हजुरले पढाउनुहुन्छ?
मेरो नेपाली हो।
नेपाली।
हजुर।
आयुषलाई हजुरले लगभग कति वर्षदेखि पढाउँदै आइरहनु भएको छ?
उसलाई क्लास 3देखि।
3देखि नै।
हजुर, लगभग 4-5 वर्ष भयो।
सारेगमप लिटल च्याम्प्स जस्तो एउटा रियालिटी सो होइन, जुन चाहिँ नि एकदमै इन्टरनेसनल्ली फेमस छ, नेपालको होइन भारतमा गएर त्यति ठुलो तहल्का मचाएर चाहिँ नि हिजो भर्खर फर्किनु भयो होइन। हजुरले कसरी विस गर्नुहुन्छ आयुषलाई, के भन्नुहुन्छ हजुरले?
त्यो सारेगामा लिटिल च्याम्पमा ऊ फोर्थ पोजिसनमा भयो। त्यो फोर्थ पोजिसन भनेको फर्स्ट नै सरह हो इन्टरनेसनल लेभलको होइन। हामी धेरै खुसी छौँ। हाम्रो बच्चा हाम्रो एकदम ऊ चाहिँ होनहार प्रतिभाशाली हो। उसको त्यसरी दिनदिनै प्रगति उन्नति हुँदै जाओस् र अन्तर्राष्ट्रिय लेभलमा स्वर सम्राट भएर संसारभरि चिनोस्, हाम्रो यही कामना छ।
हजुर, पढाइको हिसाबले कस्तो हुनुहुन्छ बाबु? एभरेज हुनुहुन्छ कि
पढाइको हिसाबले एभरेज भन्दाखेरि होइन, उसले दिन सधैँभरि टाइम दिन पायो भने ब्रेनै छ, ब्रेनी नै छ, ऊ पढ्छ। तर टाइम दिनु नपाएको कारणले गर्दाखेरि अब एभरेजमै लिनु पर्यो। टाइम दियो भने चाहिँ दिमाग छ, पढ्छ।
राम्रो गर्छ? कति सुन्नमा आइन्छ स्पेसल्ली स्टुडेन्टहरू चाहिँ अब अरू सब्जेक्टभन्दा नेपालीमा कता कता त्यो अब ग्रामेटिकल पनि धेरै थरी हुन्छ होइन, त्यो हिसाबले नेपालीमा चाहिँ अलिकति कमजोर भन्ने सुनिन्छ। बाबुको कुरामा के छ, कतिको हुनुहुन्छ बाबु चाहिँ त्यस्तोमा?
होइन, राम्रो छ, त्यस्तो कमजोर नेपालीमा कमजोर छैन।
राम्रो हुनुहुन्छ।
नेपालीमा कमजोर हुने अब हाम्रो बोर्डिङ स्कुलमा एउटा मात्रै सब्जेक्ट हुन्छ नेपाली होइन, त्यो कारणले गर्दाखेरि पनि अलिकति अलिकति कमै हुन्छ। तर विद्यार्थीहरूले मन लगाएर ध्यान दिएर पढ्यो भने त सकिन्छ नै। अनि आयुषको त्यस्तो नेपालीमा कमजोर थिएन, छैन।
हजुर, बाबुको त्यो जुन रियालिटी सो जति पनि त्यहाँ आयो होइन, त्यो बेलामा एपिसोडहरू नछुटाइ हेर्नुहुन्थ्यो कि के थियो हजुरले चाहिँ पर्सनल्ली
होइन, पुरै चाहिँ हेर्नु भ्याइएन, सबै चाहिँ हेर्नु भ्याएन, कहिलेकाहीँ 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 टाइम टाइम चाहिँ हेऱ्यौँ।
हेर्नु भएको थियो?
हजुर।
हजुर, कुनै याद छ बाबुले एकदमै त्यहाँ एकदमै राम्रो कुनै गरेको त्यो रियालिटी सोमा एकदमै तपाईँलाई याद भएको त्यस्तो के?
एकचोटि सलमान खानसँगको एपिसोडमा थाहा छ, हेरेको थियो।
त्यो हेर्नु भएको थियो? हजुर, त्यति बेलामा चाहिँ नि बाबुको कुन पक्ष एकदमै तपाईँलाई वाउ लागेको थियो त्यो एपिसोडमा चाहिँ?
मलाई त सबै राम्रो लागेको थियो, उसले गाउने, बोल्ने, हाँस्ने, उसको बडी एक्सनहरू सबै राम्रो लागेको थियो।
स्कुलमा यो कहिलेकाहीँ अब धेरै नै हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ होइन, गीत सङ्गीतमा लाग्नु भएको छ बाबु, के छ विनर हुनुहुन्थ्यो, कतिको पार्टिसिपेट गर्नुहुन्थ्यो?
विनर त अब पार्टिसिपेट त भन्नै पर्दैन, ऊ जेमा पनि एकदम पार्टिसिपेट हुने होइन, र विनर त अब विनर भइहाल्छ। र त्यसको साथै ड्रइङमा, आर्टमा पनि ऊ एक्टिभ थियो।
ड्रइङ एक्ट पनि गर्नुहुन्छ?
हजुर हजुर, एकदमै राम्रो बनाउने, आर्ट पनि राम्रो बनाउँथ्यो।
हजुर, के भन्नुहुन्छ म्याम अन्तिममा बाबुको बारेमा धेरै जानकारी दिनुभयो, समग्रमा बाबुको क्रियाकलाप स्कुल इन्भाइरोमेन्ट पनि साह्रै राम्रो रहेछ होइन, हामीले यो दर्शक माझसम्म पुर्याउने कोसिसमा हजुरले पनि साथ दिनुभयो, thank you so much. अन्तिममा बाबुलाई के भन्नुहुन्छ?
बाबुलाई उसको धेरै धेरै प्रगति हुँदै जाओस् र पढाइ साथै पढाइ पनि डिग्री एकाडेमिक क्वालिफिकेसन पनि लैजानुपर्छ। धेरै उन्नति प्रगति भएर आफ्नो देशको नाम राखोस् संसारभरि, यही कामना छ।
हस्, thank you ma'am. Okay, हजुरहरू अन्तिममा के भन्नुहुन्छ आयुषलाई सबैजना?
धेरै प्रगति उन्नति गरोस् भन्नुहुन्छ। हस्, thank you सबैजनालाई।